हेलो साथी हो, यहाँ ठ्याक्कै आमा बुबाले होइन छोरीलाई हल्दी रसम गरिदिँदै हल्दी लगाइदिँदै हुन्छ। ठ्याक्कै भोलि गुडिन चोलो हो नि त, अनि गुडिन चोलो भन्दा अघि हल्दी रसम गर्नु पर्दो रहेछ। यस्तो बब्बाल यस्तो रमाइलो भएको छ नि, डान्सहरू पनि त्यस्तै रमाइलो भएको छ। फुल भिडियो हेरेर रमाइलो गर्नु होला।
लाइट कलर में आया मैं।
नमस्ते, welcome back Jhapali Arjun भाइ युट्युब च्यानलमा। तपाईँलाई स्वागत छ। म चाहिँ अहिले ठ्याक्कै बिर्तामोडमा आएको छु नि त। के को लागि आएको भने तपाईँले थम्बनेल सम्बनेल हेरेर थाहा पाइसकिहाल्नु भयो र अगाडिको भिडियो हेरेर। हाम्रो बहिनीको चाहिँ आज ठ्याक्क मेहन्दी रसम कार्यक्रम छ होइन, मेहन्दी लगाउने कार्यक्रम। भोलि गुडिन चोलो हो नि त, त्योभन्दा अगाडि मेहन्दी रसम गर्नुपर्दैछ। अनि ठ्याक्क यस्तो फुल तयारी भइसकेको छ यहाँ चाहिँ। अनि कार्यक्रम चाहिँ माथि गर्ने हो अरे। अनि सट्ट यहाँबाट पस्ने होइन। अनि खाने ठाउँहरू चाहिँ यहाँ बनाउनु भएको छ। ड्रेसअपहरू राम्रो राम्रो गर्नुभएको छ अरे।
अनि यहाँ खाने ठाउँहरू पनि कस्तो राम्रो बनाउनु भएको छ होइन। यहाँ दाइहरू बाँड्दै हुनुहुन्छ। अनि यता पनि खाने ठाउँहरू बनाउनु भएको छ। अनि माथि
टक्क म चाहिँ माथि जाँदैछु। अनि भिडियो चाहिँ मैले आज यहीँबाट स्टार्ट गरेको थिएँ, बाटोको नबनाएको, आजै आएको आउन थिएँ, अनि ढिलो ढिलो आयो। अनि यहीँ भिडियो चाहिँ यहीँबाट स्टार्ट गरेको मैले। माथि तपाईँलाई लाँदैछु। अनि यस्तै छ।
अनि ठ्याक्क हाम्रो अङ्कलहरू बस्नुभएको छ होइन, इन्डियाबाट आएको मामाहरू पनि बस्नुभएको छ नि त। अनि सब तयारी भइसक्यो नि त। अब यहाँ मेहन्दी रसम गर्न लागि सबै मान्छे, आफन्त मान्छे सबैजना आइसक्नु भएको छ। अनि यता हाम्रो बहिनी पनि अगाडि आइसकेको छिन् अघि। अनि हल्का फ्यामिली फोटो खिच्दै हुनुहुन्छ सबैजना, मेहन्दी लाउनुभन्दा अगाडि फोटो खिच्दै हुनुहुन्छ सानो बहिनी। दामी दामी क्यामेराम्यानहरू अङ्कलहरू दामी फोटो खिचिदिँदै हुन्छ। यहाँ हाम्रो दिदी भिनाजु अनि दिदी बस्नुभएको छ, फोटो खिच्दै हुन्छ। अनि यहाँ सब तयारी भइसकेको छ। यहाँ चाहिँ ठ्याक्क घरको बुवाले हजुरबुवाले मेहन्दी लगाइदिँदै हुनुहुन्छ। सुरुमा हजुरबा हजुरआमाले लगाइदिँदै हुनुहुन्छ। यता नानी राख्ने हाम्रो यता मामलापट्टिको हजुरआमा, यहाँ हाम्रो यतापट्टिको मामलापट्टिको हजुरबा होइन। अनि अरू घरपट्टिको हजुरबाहरूले लगाइदिँदै हुनुहुन्छ। यता हाम्रो मामलापट्टिको हजुरबाले पनि तयार लगाइदिन कोसिस लगाइदिँदै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ होइन, रमाइलो भइरहेछ। दुईपट्टिको सम्धि सम्धि मिलेर नातिनीलाई लगाइदिँदै हुन्छ भनौँ न। यहाँ ठ्याक्क मामलाको हजुरआमाले लगाइदिँदै हुनुहुन्छ अहिले चाहिँ होइन, उहाँ त्यो मामलाको हजुरआमा। अनि यहाँ चाहिँ दिदी भिनाजु, मम्मी बाबा, नानीको मम्मी बाबा हो दुईजना चाहिँ। अनि मम्मी बाबाले लगाइदिँदै हुनुहुन्छ यहाँ छोरीलाई। अहिले कति वर्ष, ठ्याक्कै 5-6 वर्ष पुगिन् होला, ठ्याक्कै उमेर त मलाई पनि थाहा भएन। अनि मेहन्दी मजाले हल्दी रसम गर्दै हुन्छ अहिले चाहिँ। यो गुडिन चोलो गर्नुभन्दा अगाडि नै हल्दी रसम गर्ने चलन आयो नि त अहिले त, पहिले पहिले थिएन, अनि अहिले त्यो चलन आएको छ नि त, त्यही भएर हल्दी रसमहरू गर्दै हुन्छ। फुल भिडियो हेरेर साथ सपोर्ट गर्नु र च्यानललाई सब्सक्राइब गर्न पनि गरिदिनु होला होइन। सबैजनालाई भन्न चाहन्छु म, झापाली अर्जुन भाइलाई माया साथ सपोर्ट गरिदिनु होला। सबजना आफन्त मान्छेहरू काका काकी सबजना बस्नुभएको छ नि त, सबैजना आइसक्नु भएको छ। सबै पाहुनाहरू पनि माथि आएर पालै पालो अब लगाइदिने हो। सबैजनाको भिडियो खिच्नु लामो हुन्छ नि त, सबैजनाको भिडियो त म खिच्दिनँ, अनि थोरै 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 बनाउँछु, छोटो मिठो भिडियो बनाउँछु होइन। भन्दा पनि 10-15 मिनटको भिडियोहरू भइहाल्छ होला। यस्तै छ साथीहरू होइन। अब ठ्याक्क काका काकी लगाइदिन आँट्नु भएको छ। अनि ठ्याक्क मामलाको हजुरबाहरूले मामाहरूले लगाइदिन आँट्नु भएको छ अहिले चाहिँ।
अहिले चाहिँ मामलाको पालो आएको छ होइन त। अनि मामलाको हजुरबाले लगाइदिँदै हुनुहुन्छ होइन। काठमाडौँबाट आउनुभएको हाम्रो हजुरबा चाहिँ। अनि अर्को मामाहरू चाहिँ इन्डियाबाट आउनुभएको छ नि त। अङ्कलहरू, हाम्रो मेरो चाहिँ अङ्कलहरू, नानीको चाहिँ मामाहरू आउनुभएको छ। अनि ठ्याक्क अब मामाहरूले लगाइदिनु राख्नु भएको छ, नानीको मामाहरूले। अनि हेर्नु सक्नुहुन्छ, मामाहरूले लगाइदिँदै हुन्छ। अनि हाम्रो अङ्कलले पनि लगाइदिन्छ अहिले एकछिनमा। अब लाइनमा बसिराख्नु भएको छ भनौँ न। नानीको मामाले, अङ्कलले लगाइदिनु आँट्नु, मेरो त्यो अङ्कल, नानीको त्यो मामाले यहाँ लगाइदिनु आँट्नु भएको छ नि त। मेहन्दी, हल्दी रसम भनौँ, हल्दी रसम मेहन्दी भन्दा पनि।
लागेन त।
लु साथी हो होइन, ठ्याक्कै यहाँ मेहन्दी रसम सकिसकेको छ, अहिले चाहिँ सकिन आँटिसकेको छ होइन। अब चाहिँ मेहन्दी रसमहरू सबैजना लगाइसक्ने मान्छेहरू गइसक्नु भएको छ नि त। अनि हाम्रो हिरो, इन्डियाको हिरो दाइ पनि आइसक्नु भएको छ यहाँ माथि। हाम्रो इन्डियाको हिरो ह्यान्डसम दाजु, हाम्रो ह्यान्डसम दाजुको पालो। अनि अब हाम्रो दाइको पालो छ है।
मामाले खिचेको छैन। मामा हो नि त, अहिले त यहाँ छैन अर्को मामा पनि।
लाउने कार्यक्रम। लु साथी हो होइन, दामी बहिनीलाई दामी मेहन्दी लगाइदिँदै हुन्छ।
हाम्रो मेहन्दी यस्तो मजाले।
दिदीहरूले दामी मेहन्दी लगाइदिँदै हुन्छ, मजाले मिलाएर लगाइदिँदै हुन्छ, मेहनत गरेर लगाइदिँदै हुन्छ। अब कसले राम्रो लगाइदिन्छ यहाँ मध्ये मेहन्दी होइन, त्यो त अब हेर्न बाँकी नै छ।
अहिले त मान्छे नै नभए जस्तो लाग्यो, यो यता हाल्नु पर्यो। ल, सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है।
यहाँ दिदीले दामी लगाइदिँदै हुन्छ है हाम्रो दिदीले।
Oh my God.
चारजना दिदीहरूले कसले राम्रो लगाइदिने ल।
सबै आफ्नै
ल है, चारजना दिदीहरूले।
टाढा नजिक जहाँ भए पनि।
यहाँ चाहिँ दामी मेहन्दी लगाइदिइराख्नु भएको छ होइन। कस्तो मजाले हेर्नु त्यहाँ कस्तो राम्रो देखिरहेको छ मेहन्दीहरू लगाइदिएको होइन। तपाईँहरूलाई थाहा नै छ, मजाले पुरा भिडियो बनाएर लामो भिडियो हाल्न सकिनँ, त्यसको लागि सरी होइन। ठ्याक्क सब मेहन्दी लगाइदिइसक्नु भएको छ दिदीले होइन। दिदी चाहिँ हातमा खुट्टामा सबैतिर मेहन्दी लगाइदिइसक्नु भएको छ चारजना दिदीहरूले। कस्तो मजाले मेहन्दी लगाइदिनु रहेछ नि। तपाईँहरूको पनि बिहेमा नि दिदीहरूलाई पनि बोलाउनु होला मेहन्दी लगाउन नि।
जवान लड़का, एक हसीन लड़की, ये दिल मचल गया तो मेरा कसूर क्या है?
यहाँसम्म भिडियो हेरेर साथ दिनुभएको छ भने सबैजनालाई धेरै धेरै धन्यवाद होइन। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। सल्लाह सुझाव दिनुपर्ने केही छ भने कमेन्टमा बक्समा दिनुहोला भन्दै होइन। अनि यस्तै छ, रमाइलो छ होइन। भोलिको अब भोलि गुनिल चोलोको भोलि आउँछ होइन भिडियो, अर्को भिडियो नि हेर्नु भन्दै अर्को नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिले बाई बाई गाइज।